अब यसलाई यति
हो कलमी क्या।
काटै तिम्रो हलल बढिया।
त्यो हाम्रो चाहिँ अस्ति नचलेपछि
खानापिना बनाएर दिएको।
दिइसक्नु भएको बोकालाई? खाइ पनि सक्यो बोकाले?
खाइसक्यो।
छ्या, यस्तो बिहान बिहानै।
मान्छेले यहाँ तातो पानी उम्ल्यो फेरि।
ए, बोकाले त बिहान बिहानै खाँदो रहेछ है। कस्तो मान्छे भन्दा बिहान।
दाना साना सबै थोक दिनुपर्छ नि।
गाईहरू त छैन बा, आमा?
छैन, कहाँ हेर्नु सक्छ अब गाई? गाई हेर्नु शक्ति छैन। एक परिवारै हेऱ्यो, हालगोरु भैँस, अब बत्ती नआउने भयो भने खोइ त।
आउँदैन अब त, बत्ती जलेछ नि त राति।
को के अब छ?
टङ गर्थ्यो है बज्यू? त्यो बल्ब जलेको होला हौ।
जल्या छैन बल्ब त।
अनि कहाँ टक गर्थ्यो?
त्यो त्यतातिबाट, ट्रान्समिटरबाट।
ए, ट्रान्समिटर जलेको हो र?
त्यताबाट कम भयो।
अब चिया पाक्यो?
त्यो पानी उम्लियो छ।
कालो करे कस्तो है, यहाँ त है, कालो। होइन, कस्तो रहर लाग्ने क्या कालो गरेर देख्दाखेरि।
कितली कालो कितली है?
अँ। भएको छ, यो पानी चाहिँ हिजो कालिम्पोङमा परेको भए।
ए, कफी कस्तो बस्नु त, कहाँ कहाँ गयो भने?
तन्डाहरू मजाले बसेको। हाम्रो त कस्तो तन्ना फोहोर थिए।
त्यस्तो ठाउँमा त ब्ल्याङ्केट स्टारको तन्ना तातो छ।
आज जाने ठाउँमा नि हिउँ पर्न थाल्यो होला है।
होइन, त्यहाँ पर्दैन।
त्यहाँ त पर्दैन, तलै छ।
त्यो त हिउँ पर्ने ठाउँ होइन त्यो त।
तल हो, तल।
उही तल हो, योभन्दा अझ तल हो नि बोजू।
भोटेकोसी।
अँ।
भोटेकोसीमा हो। उसको शिरमा चाहिँ त पर्ने।
ए, कहाँ चिसो बसे।
बन्द होइन, मलाई चिसो।
भयो। उयो
खाली पानी खाने?
ल, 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 यो छोडिदियो।
पर्दैन, पर्दैन।
ल।
ओइ। चौकटी, खतरो चौकटी हुन्छ। बुढाले दुई चम्चा खान्छ।
आमै, धेरै खाने रहेछ गुलियो ओलो, हामी त नसक्ने।
म त म नि एक चम्चा राख्छ, अलिकति नुन राख्छ, मेरो खाने बिर त्यो।
गुलियो त।
यो यहाँ धेर भयो चिनी ल।
अँ, सानो पनि धेरै भयो। म चाहिँ तातो पानी खान्छु।
खानु है, खानु तातो पानी, म त कफी नै खान्छु।
यो
चम्चा पनि ठुलो भयो। बोजू, उहिले हाल्नु नि यो सेतोले। कफी क्या, अर्को हुन्छ, कप्पै गर्दै, त्यो चम्चा ठुलो भयो तपाईँको। हौ, त्यसले क्या।
यो के अरे, कफी त यो भुस पिन्या छ पो यो रहेछ। त्यो राम्रो राम्रो जति त अर्को अर्को पाकेको छ। गुदी। यो त भुस पो पिन्या हो रहेछ।
भुस जस्तो लाग्यो?
हो नि, यो कालो भित्र त पिठो त सेतो हुन्छ। अर्को अर्को पाकेको हुन्छ।
खै, हामीलाई त सबै एउटै लाग्छ, नजानेर होला नि। भयो, भयो, बुझ्यो, भयो। मग पनि कस्तो ठुल्ठुलो फेरि। ल, भयो, यसलाई दिनभरि ल।
ओ, हामी त यो पो मग म्याल म्याल्दै खान्छौँ। तातो पानी खान्छ काम।
त्यो थोरै पनि के?
ए, मकै यसरी राख्नुहुन्छ नेपाली। जाडो छ, जाडो। बिहान बिहानै। तर कालिम्चोक भन्दा चाहिँ कति धेरै तातो नि हौ। त्यहाँ त यतिखेर कहाँ यसरी बस्न सकिन्छ त नि?
चिसो कालिम्चोक भन्दा कहाँ यहाँ बस्नु सक्दैन।
सकिँदैन नि बे।
बाख्रा, कुखुराहरू यस्तो कहाँ बस्छ, बाल्नै सक्दैन।
तल तल
यहाँको त्यो कफी हुन्छ नि त, धुलोमा हुन्छ नि।
अब यहाँको त हाम्रो त कफी रोपेको छ, कफी छ कि कफी त छ, अब त्यो गेडै। अन्त यहाँ त यस्तो मैदा हुँदैन, यहाँ नि सुकाएर त्यो फलेर
राम्रो नि, हरहर बास्ना आउँछ, कस्तो मिठो।
पिनेको, अनि फोस्रो हुने छोक्रा बसेको।
के कफी?
बाहिर, बाहिर।
राम्रो त नि।
अनि यसलाई किचेर कफी बनाउने बोजू?
यो भुटेर पिन्ने पिस्ने हो कि बास्ना आउँछ नि।
यो त कफीको दाना।
मैले।
निङ्गालो भएर यसलाई चाहिँ निङ्गालो भनेको के हो कुनि? निङ्गालोको बोट रे होइन। ए दाउरा। यो त सबै पानीले खाए जस्तो छ हौ। यस्तो हुन्छ होइन गाउँघरको घरहरू। म चाहिँ हेर्न ढोका, ढोका होइन। ए आलु त आम्मा यत्रो भइसक्यो नि त। ए दिदीको भतिनीको घर हो कि चाहिँ, यहाँ जानुभएको छ अहिले।
नमस्ते हजुर, ढोक गरे भन्नलाई बा जानुहुँदैछ कता गएको नि। प्याज छैन तल्लै प्याजको पत्ता कत्रो फुलेछ न। ए यो कुनै के भने नाममा यस्तो हुँदैछ नि त ल हजुरहरू। यो पाकेको कस्तो हुन्छ त एउटा टिप्नु पऱ्यो। अहिले आमालाई देखेर गाली गर्छ होला, खास त शीतमा त टिप्नु हुँदैन नि त होइन। ए यो भित्र त पानी पानी हुँदछ, रसै रस। अरे यो पनि टिप्छु। ए यो फलको नाम चाहिँ के हो मलाई चाहिँ थाहा छैन। यो फुल चाहिँ यस्तो हुँदो रहेछ।
दाउराको लु खुब राम्रोसँग खिचेको।
उसकोमा आइज भनेको छ है, सबिनाकोमा।
आइज भनेको छ, बरबर गरेको नि छ।
जाऊँ न त ल, जनता जाउँ भोट माग्दै बिहान बिहानै। बाला त म फर्काएको फरक गर्छु। बाला चाहिँ मैले बाँकी नराख्ने हौ होइन, मूल मान्छेहरूको खिच्नु पऱ्यो नि त, मूल मान्छेहरूको।
सेतो बाख्रा यता छ है, सेतो बाख्रा।
त्यो त बाख्राको पात हेर्न आउनु त ल। हेर्नु न नालीको पानी कस्तो पानी गएको।
अँ।
औ यहाँनिर उयो बोट के अरे, के भन्छ यसलाई, बाख्राको होइन?
बाख्राको गोठ।
ओइ कान्छा,
मे गर्दैछु नि त।
तिमीलाई जाडो भएको हो?
मै नि त।
यो हेर्नु न, यो कस्तो राम्रो यो। आइज, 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 छिटो छिटो आइज।
त्यो त पाठो होला नि, सानो के।
अबे आइज पाठो। उयो त बोकाहरू त है, यस्तो दारी छ यस्तो राम्रो।
अँ,
यसलाई सलाम गर्छ नि, सलाम साहब।
लम्कने बोको।
ऐ बोका, सलाम साहब।
अँ, हो नि, भैँसी हेर्नु त्यहाँ।
हेर्नु भैँसी, कालो भैँसी। आफै है, के के हो यो गाउँमा त?
हो त, अन्त गाई मात्रै देखिएन है, भैँसी पनि रहेछ।
अँ भैँसीले यस्तो गर्दैछ है।
अँ,
How are you भैँसी? भैँसी how are you? यसको थुत्तो नदेखाउनु डर लाग्छ, जुम गरेर, जुम गर्दा दिदी यसलाई छोडेर यसलाई त सास हामीलाई सक्छ र सक्दैन
ओहो, यसले त खान्छ, आएको छ।
है। गरु म आएँ
तिमीहरू भेडा खान्छ भने कोदो लानु अलिकता।
ल, फेरि यता पाहुना
खै शोभा दिदी आउनु नि।
आउनु आउनु दिदी।
शान्ति पानी दियो, कोदो लानु किन्यो है त।
आम्मामामा।
ए भइहाल्छ नि, तर गाडीले पो
त्यो चुलो उयो हाल्न, अँगारा कि अँगारा के अरे, अँगारा हाल्ने, अगेरा हाल्ने।
अघि ऊ यहाँ छ नि छुली, ऊ यसमा चाहिँ दाउरा हालेर बाल्ने हो।
ए बा
कोइला निकाल्नु भएको।
कोइला हेर्नु न यसरी हालेको ल, के है चलन पनि ल जा।
कोइला निकाल्नु
मलाई त ग्यासमा त अप्ठ्यारो हुन्छ, ऊ त्यहाँ त कहिले काहीँ अत्तुरी परेको मात्र होइन भने त आगो लिएर गटङ्ग पार्छ।
ए
यो पो राम्रो आउँछ।
गाउँको यही त हो नि मेन कुरा, अर्ग्यानिक।
ऊ त्यहाँ डोकोमा चम्चा राखेर चम्चा।
यो त चम्चा राख्ने ठाउँ। यो चाहिँ के दिदी, यसमा के राख्छ?
त्यसमा चाहिँ त्यो सिमीको बिउहरू, खोर्सानीको बिउहरू राखेको।
आप्पै यसरी पो टिन्नु पर्यो। ल ल बाप बेसी रुख हल्लाइदिनु न। दौडेर आएको नि त, दौडेर यता यता सबै दिदी, सबै दिदी रुख टमाटर टिपेको भिडियो गरेको आउनु न। ल गयो यस्तो रफमा बाटोमा चाहिँ स्कुटी चाहिँ ठिक हुँदैन, बाइकमा त ठिक हुने रहेछ। ड्राइभर दाले आलु बोक्नुभयो कि के बोक्नुभयो, कसैले काठमाडौँ लाने। हाम्रो अर्ग्यानिक टमाटर, रुख टमाटर, रुख टमाटर ल्याइदिनु भयो बाले हामीलाई। कोसीले बा, पक्का कोसीले होला है। अँ शान्तिलाई भोट दिनु भन्दै जानु। अँ म नजाने, फेरि अर्को आफन्त भेट्न जाँदैछ ल।
पिठो के त कोदोको पिठो
बा बा खै कहिले हाँसेर मात्रै नै नखाने कस्तो हुन्छ?
कस्तो हामीले त जति नै खाएर यस्तो बुढी भइसक्यो।
अब सुनेको त आज कोदो खोल्यो भने के हुन्छ अब? लु आमै बोजूले खानुभएको त यो हटमा हाले त खान त ल एकचोटि।
थाहा छ मैले।
या अप्पै ल होइन कोदोको खोली अरे ल।
खाँदैन होला।
खिसी गरेर भन्छ।
कोदोको खोले खाएको है मैले चाहिँ। यहाँ चाहिँ भटमास पनि हाल्नु भएको छ बुझ्रे। टमाटर अलिकति लसुन झार्नु भएको छ बोजूले, दामी हुन्छ तातो तातो।
ऊ चाहिँ केही लान्दैन अरे, केही लान्दैन।
उसो अरू अरू सामानहरू लानु थुप्रो छ नि त दिदी।
थुप्रो छ उहाँ।
ल हामीलाई अघि चिया दिने दिदीले चाहिँ यत्रो भारी लिएर आइसक्नु भयो। हामी चाहिँ यहाँ गाडीको गाडीमा छौँ। अब बिदाबारी हामी अब घर जानु आँटेको, बिदा गइसक्यौँ तलतिर। अब यही ओह्रालै ओह्रालो जाने होइन। अम्लेसको के अरे
त्यो आमालाई पो अगाडि राखिदिनु पर्ने त भयो।
झार बोजू होइन
बस्नु, म त यहीँ बस्ने हो।
ढोक्दैछ हाम्रो सजनाले चाहिँ।
ए खाना सानो छैन, झ्याउ झ्याउ भयो बस्यो।
अपै त्यही त झन् दामी भयो त नि।
खिच्नुपर्छ नि तेर्सो तेर्सो।
हाम्रो गाउँले नमस्कार बोजू, अब फेरि फेरि भेटौँला काठमाडौँमा। बिचरा होइन उयो दाइ कति खुसी हुन्छ नि गाउँको मान्छेहरू है।
बिचरा आँखा बिदा मागेर यहाँलाई बाबु बा बाबा भन्नु।
यो पुल तरेर जानुपर्छ। यहाँबाट अब भिर यस्तो डेन्जर छ, माथि हेऱ्यो भने चाहिँ तल खोला है, माथि भिर तल खोला, पारिपट्टि डलक्दो भिर। के चाहियो भन्दा अरू त नि। फाइनली बाह्रबेसी बजार आयो। तै माथि चाहिँ कहाँ जाने हो?
यतै जाने हो तातो।
ए हामी यताबाट आएको है। अब तातो पनि यताबाट सिधा ल, राइट राइट।
रातो बाहिरै जाने।
ए सिधै रहेछ नि त तातो पानी जाने बाटो। ल यो बाह्रबेसी बजार हो।
यता त हामी अब ठाउँमा
काठमाडौँ है। यो खेलाडीको नाम चाहिँ किरण च्याम्जोङ अरे, लिम्बू पो परेछ हौ सर त। सर कता जानुभएको फुटबल लिएर? ल भमै यस्तो गाडीमा सामान ल्याउँछ है साथीहरू काठमाडौँमा। बाटो चाहिँ यस्तो छ दामी, हाइड्रो पावर अरे, साकु हाइड्रो पावर।
त्यो त यो चाइना उयो कुनाको त्यो हाइड्रो त्यो
अब हेर्दा सबै चाइनिज अक्षरले। भोटेकोसी बन्जी जम्प गर्ने ठाउँ आइपुग्यो हामी है। Hilly resort and spa. बै कस्तो हाइट छ नि हौ, तल त खोला त केही नदेख्दो रहेछ नि, खोलाको त फेद पनि नदेख्ने, कति साह्रो हाइट होला। यहाँबाट भोटेकोसी बन्जी जम्प गर्ने ठाउँ, the last resort. कहाँबाट साइड दिने होला फेरि यतातिर? उयो दाइ दाइ तर नलाने है,
हाम्रो त यता पिलपट्टि नसार्नु है नानी।
अह नसारो। यस्तो सानो बाटो छ कि यहाँ त साइड दिनु पनि गाह्रो क्या, यत्रो बस गएको छ नि। ल ए दाइ अब यसलाई ठाउँ नै छैन,
पुग्दैन।
यस्तो सानो बाटो छैन है।
अगाडि हेर्नु त अलिक।
नै नै दाइ अलिकति रहनु, अलिकति। यस्तो गाह्रो हेर नि ठुलो गाडी, तर उसले नि भित्तामा पहिरोमा सेपर लाँदैछ। हाम्रो त तल साइडमा लानु त ठाउँ नै छैन नि। तर त भिड छ कस्तो डरलाग्दो नि।
हो सानो बाटो सानो
बाटो चाहिँ लास्टै हो लास्टै। ल हेर्नु त मुस्ताङ बजार।
मुस्ताङ बेला
मेरो लागि मुस्ताङ बजार हो नि त यो, मेरो लागि यस्तो देखिन्छ नि होइन।
होइन।
मुस्ताङको जाँदाखेरि डाँडै डाँडा। खासाबाट सामान लिएर आउनु हुँदैछ।
सामानै ल्यायो होला त।
सामान हो कि खै के ल्याएर यो
ट्रान्सपोर्ट बताउँछ नि त पानी।
युट्युबमा आउँछ अब।
ओ चाइनिज बहिनी बोल्दैन, छाङछाङ सुन्दै गर्दै त।
होइन मजाक होइन, यो बोर्डर उसको अब 10 गजा पर्छ नि त नदी भनेको बोर्डरै हो है।
हस् सर, thank you sir, राम्रो इन्फर्मेसन पायो। तल गएर फोटोसोटो नखिच्ने रे होइन, 10 गजा पर्छ अरे। त्यो पनि बुझिराख्नु है रुलहरू, रुल त बुझ्नु पऱ्यो नि।
तातो पानीमा गएर खिच्न पाउँदैन।
लिभिङ भनिहाल्यो, यो त लिभिङ गरेर आइहाल्छ।
ए लिपु बजार, ए लिभिङ अरे यो ठाउँको नाम चाहिँ।
लिभिङ लिभिङ
चेकपोस्टदेखि अलिकति अगाडि यो चाहिँ लिपिङ अरे के लिपिङ हो नि त। ल चाइनाको भाषा लेखेको गाडी।
चाइनिजको त अझ माथि छ पुल, कस्तो राम्रो।
यहाँ भाषा सुरु भइसक्यो, चाइनिज भाषा। ड्राइभर मात्रै नेपाली रहेछ है, भाषा सबै चाइनिज हेर्नु अगाडिपट्टि जम्मै। धन्य तातो पानी आयो है साथीहरू, तातो पानी धारा जाने बाटो अरे। ल अब हामी
तल शिवजीको
आयौँ है।
होला तातो पानी यस्तो रहेछ ठाउँ खोलाको बगरमा। यहाँबाट खोला बगेर आएको छैन, भिड पहरा बाहेक केही छैन हौ यो ठाउँमा त। पार्किङको व्यवस्था चाहिँ राम्रो रहेछ। त्यो नुहाउने लुगा झिक्नु हुँदैछ कि उहाँले लिएर आएको छ नि त माथिबाट नुहाउने लुगाहरू। मैले चाहिँ ल्याएको छुइनँ, म चाहिँ नुहाउँदिनँ पनि हेर्छु म त, किनकि पानी पनि पर्दैछ, सिमसिम सिमसिम पानी पर्दैछ, त्यही भएर। टिकट चाहिँ सस्तो 10 रुपियाँ मात्रै, 10 रुपियाँ 10 रुपियाँ 10 रुपियाँ। यस्तो मन्दिरहरू रहेछ है। अब हाम्रो दिदीहरू चाहिँ यहाँ दर्शन गर्नुहुन्छ होला सायद। म चाहिँ जान्छु यता तल तलतिर। ल नुहाएर त लुगा पो लाउनु हुँदैछ हाम्रो बाले त। ए यही पो हो पानी,
यही त हो नि नहुने, केटी एकतिर केटा एकतिर हो।
ए हेर्न यही पो रहेछ तातो पानी त। फोहोर खानेकुरा। ल हेर्नु त यहाँ दिदीबहिनी नुहाएको यही रहेछ, यही नै रहेछ। म त के पो लाउनु।
यही हो।
यहाँ चाहिँ फोटो खिच्ने क्रम जारी छ। कहाँबाट गाउँबाट आउनु भएको होला बिचराहरू तातो पानी दर्शन गर्नलाई। मान्छेहरूको विश्वास छ एक एकवटा। यहाँ चाहिँ यत्रो रहेछ, के हो मन्दिर होइन, भगवान् यत्रो भगवान् रहेछ बिचमा। यहाँ चाहिँ पूजा गर्नुहुँदैछ। फर्किसक्नु भयो एक ग्रुप। यो चाहिँ माथि खासाबाट आएको पानी है। अब म चाहिँ तलतिर जान्छु ल। तल गएर हल्का जिउ पखालेर आउने रहेछ, अनि माथि गएर चाहिँ मैला माने हो कि के हो थाहा भएन है। तल चाहिँ पखाने भनेर भन्दैछ है। म नि फर्स्ट टाइम आएको। कसरी बनाएको होला क्या है यो बिल्डिङ? भुइँचालो आउँदा त के होला हालत। हामी चाहिँ अहिले पाँचखाल बजारमा आइपुग्यौँ। अँध्यारो अँध्यारो भएको छ, आज पानी परेछ नि त सिमसिम सिमसिम। 5 बजे अहिले चाहिँ बोजू चाहिँ निस्किनु अलिक गाह्रो भएको छ। यहाँबाट चाहिँ नगरपालिका जान्छ माथि, जग्गा पास गर्ने ठाउँ जान्छ यहाँबाट। छोइला पाउँछ दाइ यहाँ? ए ल ल छोइला अन्त ल। नेवारी परिकार चिया चाहिँ खाने हो। टुसाको यो मुला साँधेको यो भुटुन हो है। यो चाहिँ छोइला, यो चाहिँ
हामी त गाउँबाट आएको नि।
वा छोइला है दिदी, साँधेको अचार, भटमास, भटास भटास र दाइको चट्ट आयो।
मैले त लिएँ त।
मेरो चाहिँ छोइला। वा होइन छोइला, बफको छोइला। अलिक ग्रेभी हालिदिनु ल मलाई, लसुनको डाक्ला ल चट्ट। अब यो साँधेको अचार। होइन होइन होइन, यसो भटमास त खाने कि बरु उयो हालिदिनु न यो। भटमास भर्खर चपाउँदा चपाउँदा आएको।
7जना।
हौ त्यो कौली साँधेको फुलकोपी बन्दकोपी। भ भ भ भ भ। अरू पिरो अचार, पिरो अचारमा यो हो। ल अमिलो हालिदिनु न, पिरो पिरो भयो। ल ल ल अमिलो अचार।
गएर हिजो चाहिँ काभ्रे गएको थिएँ। काभ्रे गएर अनि बसेर आज बिहान उठेर अनि खानासाना खाएर तातो पानी गएर अनि आएको के
ए भ भ आमा भ भ भ। वा ल मेरो चाहिँ छोइला सेट आए साथीहरू।
दुइटै अचार हो।
होइन यो अचार, यो चाहिँ क्या साँधेको क्या सब्जी जस्तो, बन्दकोपी, बन्दकोपी साँधेको। यो चाहिँ छोइला हो।
त्यहीँको हो किन
पिरो छ बाफ्रे।
यो भुटान फ्राई
के रहेछ त्यो छोला छोइला?
अँ
के अरे है?
एक प्लेट भयो हुन्छ होला।
पिरो।
हामी सबैजना एउटा खान्छ।
अब चाहिँ छोइला एक प्लेट। सजना खाऊ मिठो गरेर, साँधे सेटा खाऊ दुइटा, पिरोलाई कापु।
छोइला त
क्या मिठो छ है छोइला, काँचो
काँचो
काँचो हुन्छ अरे,
टोइलो छोइसित खानु, त्यो रक्सीसित खाने हो क्या,
काँचो मोल्या हुन्छ नि मसला।
त्यो त रक्सीसित खाने हो क्या। चपाक हेरौँ न हौ, कस्तो मिठो भएन है, कस्तो मिठो छ नि त नि।
चपाको अब चाउमिनमा राखेर खाने कि यो
तपाईँ खानु न एक बाइट, वान बाइट, वान बाइट खानु त ल।
पिरो छ जस्तो छ हेर्दै पिरो।
एउटा भनेको
चाय गरम, चाय गरम, चाय गरम भन्छ नि इन्डियातिर।
एउटा चाउमिन खानेलाई
चिया गरम, चिया गरम, ल आए चिया। हट हट चिया।
सब मिठो क्या।
अब अघि त्यो कुन के खायो?
हट हट चाउमिन हेर्नु त ल साथीहरू।
चाउमिन हो।
हट हट तातो तातो पिरो पिरो अन्डा चाउमिन, ए भेज मिक्स चाउमिन रहेछ यो चाहिँ।
भर्खर ल्याइदियो यी ऊ बबिनले पो।
छोइला हालेर खानु त कान्छीमा। यो चाहिँ मेरो हो है।
बबिनले बनाउने, बबिन ओसार्ने।
त उयो आएको नि बाफ, बाफ आएको नि बाफ, बाफ। अन्त गाइसहरू बाफ आएको चाउमिनमा। आमामा।
दे दे, दे दे, देऊ न।
मिठो है।
मिठो।
फुपू, मिठो रहेछ।
छोइला छोइला खाँदैछु नि। पिरो मिठो।
एकदमै।
यो चाहिँ मिक्स हो, मिक्स हो। गाइसहरू, अब हामी चाहिँ सल्लाघारी आइपुग्यौँ है। राति पख चाहिँ केही देखाएको छैन।
साँझ भइसक्यो अहिले रातिको।
अब हाम्रो यहाँ कान्छी माया चाहिँ झर्छ यहाँनिर होइन सल्लाघारीमा। ए कान्छी, यो है कान्छी माया, ए हाँसिरहेको छ। अब कति राम्रै पऱ्यो।
म त जहिले राम्रै हो नि।
यो शान्ति माया चाहिँ जहिले हाँसिरहेको छ। खै शान्तिमा अनुहार। अब कान्छी चाहिँ यहाँ झर्छ है सल्लाघारीमा। सल्लाघारी भनेको चाहिँ भक्तपुर क्यान्सर हस्पिटल जाने बाटोमा है। मैले पनि आज मात्रै थाहा भएको
है।
यहाँ भक्तपुरमा पनि राम्रो राम्रो ठाउँ छ घुम्न।
7 बजे, अहिलेको ट्याक्कै 7 बजे नेपाली समय। पानी परेर सिसा पनि छिर्के मिर्के देखेछ।